यहाँहरू सुन्नुहुँदैछ स्टुडियो साउन्ड ट्र्याक सालबारी। नेपाली कथा शृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। म समीर यसपालि यहाँहरू समक्ष एउटा नयाँ कथा लिएर आएको छु। कथाकार हुनुहुन्छ अर्जुन शर्मा निरोला अनि कथा माछाहरूको सभा। कसरी सुरु गरौँ यो कथा? मेरो एक आत्मीय भाइले भनेको कथा हो यो। ऊ यो हिउँदो महिनामा खोलामा माछा मार्न पाहा समाउन खुब रहर गर्छ, मार्छ पनि। जाँगरिलो छ केटो, इमान्दार पनि। जङ्गल खुब घुम्छ, जङ्गली खानुहुने सब थोक ल्याउँछ समयअनुसार। उसले आज मलाई माछाको अन्तरात्माको बोली भाव सुनायो। दाजु, यो हिजो थापेको जग्गामा हप्ता दिन थाप्नु हुँदैन, तिप माछा पर्दैन। किन? थाप न त्यहीँ, हिउँद लागेपछि खोला सुक्न थाल्छ, माछा उँधो लाग्छ, मैले भने। उसले रोचक तर्क पेश गर्यो। दाजु, यो माछाको पनि मान्छेको झैँ बुढापाकाहरू हुन्छन् होला नि। भन्दा हुन् नि सानाहरूलाई, ए त्यता नजानु, त्यहाँ खतरा छ, अलिक दिन नजानु है भन्दा हुन्। कति बुढा माछाहरू बल्छीमा उनिएर उम्केका होलान्, बुलेट लागेर बाँचेका मान्छे झैँ। कोही करेन्टबाट उम्केका होलान्, कोही दुवाली, भुक, डडिया, ठोक्रे, फाँसीजाल, जाल, हमवर इत्यादिबाट। ऊ भन्दै गयो, म सुनिरहेँ। ऊ उति लेख्नु पढ्नु जान्दैन। उसको मस्तिष्कमा उब्जिएका भावहरू खोलिरहेछ मसँग। दाजु, हामी पनि सिलगढीतिर हैजा बिरामी आएको छ भन्ने सुन्यौँ भने जाँदैनौ नि मधेसतिर, होइन र? त्यस कारणले गर्दा माछा पर्दैन त्यही जग्गामा अलिक दिन। मैले भने, ठिकै भनिस् केटा तैँले, आज अर्को ठाउँमा थाप, तर खुवाउनु चाहिँ खुवाए। मूल कथा सकियो, तर निकै मनन योग्य कुरो राख्यो केटोले। म घर आँगनमा कुखुराहरू चरेको हेरिरहन्छु नित्य। यी कुखुराहरूको बथानमा जेठो भाले मुखिया हुँदो रहेछ। आकाशमा चिल उडे तथा आपत्ति आइपरे कर्याक गरेर कराउँछ मुख्य भाले र कुखुराहरू सबै लुक्छन्। दुईवटा साना भालेहरू तथा अन्य कुखुराहरू आपसमा जुझे। मुखिया भाले दौडिएर आएर दुईवटा लडिरहेको भालेको बीचमा उभिन्छ अनि भाले जुझाइ शान्त हुन्छ। मैले लामो समयसम्म अनुभव गरेको यो कुखुराहरूको दैनिकी सायद त्यसरी नै माछाको पनि मुखिया हुँदो हो। भन्दो हो भुराहरूलाई, त्यता नजानु, अलिक दिन खतरा छ भनेर कुखुराको भालेले अरूलाई सतर्क गराए झैँ केटोले भने झैँ माछाको पनि स्वभाव जस्तो हो। यहाँहरू सुन्नुहुँदै थियो स्टुडियो साउन्ड ट्र्याक सालबारीको नेपाली कथा शृङ्खला, म समीर शर्माबाट। यस्तै मिठा मिठा रोचक कथाहरू सुन्नलाई हाम्रो स्टुडियो साउन्ड ट्र्याक यहाँहरूले लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा।